जाहेरी दर्ता भएन भने सर्वसाधारणको के होला भनेर भनिसक्नु भएको छ। यसमा त हेर्दाखेरि राजनीतिकरण भयो नि, कुन पार्टीले चाहिँ साथ दिएको होला धमला बहिनीलाई?
वास्तवमा तपाईँले राम्रो क्वेसन गर्नुभयो। वास्तवमा भन्नु भने जुन हर्क साम्पाङलाई जुन भावुक तरिकाले चाहिँ हैन श्रमदान गर्दै गरेर आएको, धरानमा विकास गर्नुपर्छ, धराने नागरिकलाई एउटा चाहिँ घाँस बाँस कपास दिनुपर्छ, देशको उन्नति प्रगति गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर जुन इमान्दारपूर्वकले लागेका हर्क साम्पाङलाई हेर्नुहोस् त, एउटा मिडिया भन्ने पत्रकार भन्नेले कस्तो कस्तो झुटो सुटो आरोप लगाएर आज हेर्नुहोस् त पार्टीबाट परिचालन भएका जस्तै लाग्छ मलाई। किनभने पार्टीबाट सपोर्ट नपाइकन त्यो एउटा मिडियाकर्मी लेडिसले चाहिँ यत्रो दुस्साहस गर्दैन थियो। आज हेर्नुहोस् त धराने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई च्यालेन्ज दिएको छ। आज त्यसको एउटा मिडियाकर्मीको विरोधमा अलिकति तत्परमा भएर हल्का हातपात भयो भन्ने विषयमा चाहिँ त्यहाँका दिदीबहिनीहरू दाजुभाइलाई चाहिँ अरेस्ट गरेर पक्रेर थानामा राखेको छ।
तपाईँले प्रश्नको एन्सर सिधा दिनु न, मैले भन्नु खोजेको
त्यत्रो धराने तित्रो आमा बुवा दिदीबहिनीहरूलाई चाहिँ कलेज पढ्ने चेलीबेटीलाई चाहिँ यौन धन्दामा लागेको छ भनेर आरोप लगाउँदाखेरि चाहिँ धराने पुलिस प्रशासन के हेरेर बस्यो? के त्यो अपराध गरेको होइन? त्यो गुनाह गरेको होइन? के जे पाइ त्यही भन्नु पाइन्छ? एउटा व्यक्तिले त्यस्तो चेलीबेटीलाई चाहिँ क्याम्पस कलेज पढ्ने चेलीबेटीलाई चाहिँ यौन धन्दामा काम गरिरहेछ भनेर आरोप लगाउँदा के उसले अपराध गरेको हो कि होइन? म यो सोध्न चाहन्छु गृहमन्त्रीलाई पनि।
सिडिओले सुद्धा अब हुन्छ नि जाहेरी दर्ता नगरेपछि यो त ठुलै हात छ होला नि, कता कता सामाजिक सञ्जालमा त आइ पनि सकेको छ। पूर्व गृहमन्त्री रवि लामिछाने दाइले पनि डाइरेक्ट कल गर भन्छ, यो कतिको सत्य हो?
वास्तवमा 100% सत्य हो। किनभने एउटा स्वतन्त्र रूपले हर्क साम्पाङ जस्तै बालेन शाह जस्तै मेयरको रूपमा चाहिँ एउटा भ्रष्टाचारको अन्त्य गर्नुको लागि चाहिँ विकासको काममा चाहिँ गति लिँदै अगाडि बढेका त्यस्ता इमान्दार हर्क साम्पाङ र बालेन शाहको अहिलेको अवस्था हेर्नुहोस् त, यो पार्टीबाट परिचालनबाट विभिन्न तरिकाले चाहिँ आरोप लगाएर चाहिँ यस्ता स्वतन्त्र मेयरहरूलाई चाहिँ आज ध्वस्त पार्नलाई उसलाई चाहिँ दाग लगाउनुको लागि चाहिँ हरेक षड्यन्त्र जस्तै अब लेडिस होस् या वडा अध्यक्ष होस्, जुनै तरिकाले पनि स्वतन्त्रबाट मेयरमा जितेर आएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ पतन गर्नुको लागि र यिनीहरूको आवाज दबाउनुको लागि र यो चाहिँ चलखेल भएको म यसरी बुझ्छु।
हर्क साम्पाङ जस्तो मेयरको चाहिँ अब जाहेरी पनि नलिने, उल्टै प्रहरी प्रशासनले आएर चाहिँ नगर प्रहरीहरूलाई चाहिँ सोधखोज गर्ने, के हो यो? देश कसले चलाइरहेको छ?
यो त भ्रष्टाचारले देश चलाएको छ नि, अपराधीहरूको हातमा परेको छ सत्ता पावर, त्यसकारण त इमान्दार व्यक्तिहरूको त कुनै बोलबाला छैन नि। जस्तै हर्क साम्पाङलाई चाहिँ यसमा चाहिँ स्वतन्त्र रूपले जितेर आएको हुनाले कति खेदो गरिरहेछ। यदि हर्क साम्पाङ पार्टीबाट जितेर आएको भए आज हर्क साम्पाङको कति जय जयकार हुन्थ्यो, हाई हाई हुन्थ्यो। आज हेर्नुहोस् स्वतन्त्र रूपले एउटा नागरिकलाई नेपालमा बाँच्ने अधिकार दिएका छन् यस्ता भ्रष्टाचार सत्ता पावरमा बसेर। हेर्नुहोस् त हर्क साम्पाङलाई मात्रै होइन, काठमाडौँमा हेर्नुहोस् न, बालेन शाहले त्यत्रो विकासको काम गर्दा पनि एमालेका कार्यकर्ताहरूले, एमालेको वडा अध्यक्षले केन्द्रबाट पनि पुलिस प्रशासनहरू पनि परिचालन गरेर नगर प्रहरीहरूलाई पनि त्यहाँको काठमाडौँको स्थानीय बासिन्दाले दुई चारजनाले हातपात गर्दा पनि कुर्सीले उचालेर हान्दाखेरि पनि त्यहाँका पुलिस प्रशासनहरू मौन बस्यो भने जब राजधानीमा यस्तो घटना घटिरहेछ र पुलिस मौन बनेर बस्छ भने धरानको के हालत होला? आज हेर्नुहोस् त धरानमा नेपाली नागरिकहरू आमा बुवा दाजुभाइ दिदीबहिनी प्लस अनि हर्क साम्पाङ एक्लै भएछ। आज न्याय नपाएर हेर्नुहोस् त न्यायको लागि आज भिख माग्नुपर्ने अवस्था छ हाम्रो देशमा।
तपाईँ अहिलेको एमालेको सरकार र गृहमन्त्री र प्रधानमन्त्रीलाई के चुनौती दिन चाहनुहुन्छ?
हामी केही चुनौती दिन चाहन्न। हामीले के चाहन्छौँ भने गृहमन्त्रीमा जुन पहिलाको गृहमन्त्री र अहिलेको गृहमन्त्रीलाई हामी यति अपिल गर्न चाहन्छौँ कि अन्यायमाथि चाहिँ न्याय गरिदिनुहोस्, अन्याय परेकालाई न्याय दिनुहोस्, किनभने अन्यायको चाहिँ तपाईँहरू पक्ष नलड्नुहोस्। आज धराने जनतामा भन्दा पनि आज एउटा मिडिया भन्ने, एउटा के लेडिस भन्ने, धमला भन्ने के त्यो ठुलो हो? आज उसको हैसियत के छ र धरानको हर्क साम्पाङको मेयरको हैसियत के छ? ल म उहाँलाई गृहमन्त्रीलाई एउटा क्वेसन सोध्न चाहन्छु। आज देशमा कसले विकास गरेको छ? धरानमा कसले विकास गरेको छ? के एउटा मिडिया कर्मी एउटा लेडिसले विकास गरेको हो? आज हर्क साम्पाङको त्यत्रो योगदान छ, त्यत्रो धराने जनताहरूको यत्रो योगदान छ, साथ सहयोगले गर्दाखेरि आज धरानको मुहार चेन्ज भएको छ, परिवर्तन भएको छ।
तर अनि सञ्जिता धमला बहिनीले त के भनिसक्नुभयो? मेयर भनेको त केही नजान्ने धराने जनता भुद्दु हो, टेम्पू ड्राइभर हो, उस्तै सक्षम धराने जनता भए त हर्क साम्पाङलाई निकालेर रोड रोड घुमाएर यतिखेर कालो मुसो दलेर चाहिँ बर्खास्त गरिसक्छ भनिसकिरहेछ पदबाट।
ठिक छ, त्यो एउटा लेडिस पत्रकारले जुन तरिकाले धरानको त्यो मेयरलाई चाहिँ एउटा टेम्पू चालक हो, विदेशमा चाहिँ लेबर कुल्ली काम गरेर आएको मान्छेलाई चाहिँ मेयरको पदमा बस्नु चाहिँ लायकको थिएन, त्यस्तो मान्छेलाई त्यहाँ राखेर चाहिँ बेइज्जत गर्यो, बदनाम गर्यो भनेर जुन क्वेसन गर्यो नि हर्क साम्पाङलाई त्यत्रो झुटो आरोप लगायो नि। म यो सोध्न चाहन्छु त्यो मिडियाकर्मीलाई, तपाईँलाई जन्म दिने तपाईँको बुवा आमाको कुन पोजिसन छ, के तपाईँको बुवा तपाईँको के काम छ, के हैसियत छ तपाईँको, धरानमा तपाईँ के गर्नुहुन्छ, कुन मन्त्री प्रधानमन्त्रीसँग तपाईँ उठबेस छ र तपाईँको खानदान परिवार आज एउटा मेयर जस्ता व्यक्तिलाई चाहिँ यसरी एउटा टेम्पो चालक भनेर खाडी मुलुकमा गएर लेबर कुल्ली काम गरेर आएको भनेर तपाईँलाई यो भन्नु कसले अधिकार दियो? के सर नेपालको कानुनले तपाईँलाई अधिकार दिएको छ? तपाईँ आफ्नो हदभन्दा पनि बढी बोल्नु भएको छ, त्यस कारणले तपाईँ एक्लैले बोलेको होइन, तपाईँले यो तपाईँको मनबाट बोलेको होइन, तपाईँलाई कुनै पार्टीले परिचालन गरेको, पार्टीले परिचालन नगरेको भए तपाईँ आज यसरी हर्क साम्पाङको चाहिँ विरोधमा चाहिँ यसरी कुकुर भुके जस्तै भौ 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 गर्दै भुक्ने तपाईँको औकात हैसियत थिएन होला।
सर, वास्तवमा भन्नुपर्दा हाम्रो देश त आधी उधी धेरैमा त रेमिटेन्सले चलेको देश हो। विदेशमा धेरै युवाहरू जानुभएको छ, तर विदेश जाने मान्छेलाई पत्रकार भनेको त देशको चौथो अङ्ग हो नि त। त्यस्तो पत्रकार जस्तो मान्छेले खाडीमा जानेहरूको दिमागै छैन भन्दा अलिकति यति धेरै अपशब्द त बोल्नु मिल्दैन थियो नि। आचार संहिता पढ्नु भएको छैन के हो त बहिनीले?
त्यो मेन पत्रकारै होइन।
कसरी होइन? पत्रकारिताबाट त मैले ब्याचुलर गरेको छु भनेर धाक दिनुभएको छ, पढाइको धम्की दिनुभएको छ।
म पनि आफूलाई पत्रकार भन्छु नि, के मैले मुखले बोल्दैमा म पत्रकार हुन्छु र? पत्रकार त त्यस्तो नैतिकता हुन्छ, त्यस्तो शब्दहरू बोली बोल्ने हुन्छ, त्यस्तोलाई पत्रकार भन्छ। पत्रकारको बेइज्जत नगर्नुहोस् तपाईँहरू। त्यस्तो लेडिसलाई चाहिँ त्यत्रो अपराधीलाई चाहिँ पत्रकार भनेर चाहिँ पत्रकारको बेइज्जत नगर्नुहोस्, अपमान नगर्नुहोस्, खबरदार।
जर्नलिजमबाट मैले ब्याचुलर गर्दैछु भनेर धाक धम्की नै दिनुभएको छ त, अनि के भन्नु हामीले?
अब त्यस्तो अपराधी झुटीहरूले त धाक धम्की दिने बाहेक अरू के गर्छ र? भनेर नाङ्लो ठट्टा र हात्ती तर्साउने भन्ने उखान सुन्नुभएको छैन? हो, त्यस्तै हो त्यो। उसको के हैसियत छ, औकात छ र? त्यो लेडिस पत्रकार भन्नेको के औकात छ? मलाई देखाउनुहोस् त ल, उसको विवरण बताउनुहोस् त ल, कुन पदमा छ, कुन हाइटमा छ ऊ? तपाईँ के भन्नुभएको?
धरान एक्लैले हल्लाइरहेको छ त।
धरान उसले हल्लाएको होइन, धरान उसलाई परिचालन गरेको। त्यो धरानमा चाहिँ विकृति ल्याउनलाई, अशान्ति फैलाउनुको लागि चाहिँ यस्ता भ्रष्ट दलालहरूले चाहिँ उसलाई परिचालन गरेको।
सञ्जिता धमला पछाडि कसको साथगाँठ छ?
त्यही दलालको आडमा चाहिँ त्यो पत्रकार भन्ने एउटा लेडिस महिलाले चाहिँ त्यहाँनिर चाहिँ देश त्यहाँको वातावरण धुलिलो गर्ने कोसिस गरेको, त्यहाँ वातावरण बिगार्ने काम गरिरहेछ।
सर सर sir sir sir, 3 करोड जनताले बुझ्ने शैलीमा प्रश्न पारिदिनुहोस्, सञ्जिता धमलाको पछाडि कसको साँठगाँठ छ?
यी नेता भ्रष्ट नेताको साथघात छ।
को को नाम प्रश्न भनिदिनु।
त्यही हो अहिले गठबन्धन, ठग गठबन्धन भन्छौँ हामीहरू। काङ्ग्रेस र एमालेकै हात छ। अब गृहमन्त्री जसको सरकार बन्छ त्यसैको प्रहरी प्रशासन हुन्छ। आज स्वतन्त्रको सरकार बने भए स्वतन्त्रको सरकार हुन्थ्यो होला। आज के गर्ने, पार्टीमा बिक्ने यिनीहरू प्रशासनहरू पनि छन्। जस्तै काङ्ग्रेस एमालेको सरकार छ, काङ्ग्रेस एमालेकै पुलिस प्रशासन छ। आज स्वतन्त्रबाट हर्क साम्पाङले एउटा चाहिँ उजुरी दिँदा पनि, एउटा मेयर जस्ता व्यक्तिले उजुरी दिँदा पनि, त्यो एउटा लेडिस महिलाको पत्रकारको विरुद्धमा उजुरी दिँदा पनि आज उजुरी दर्ता हुँदैन भनेपछि त यो त भ्रष्टाचार सरकार भनेर त्यसरी हामी बुझ्नु पर्यो नि त।
सर, म तपाईँलाई अलिकति सन्दर्भ परिवर्तन गर्न चाहे। अहिले धरान र काठमाडौँबाट चाहिँ स्वतन्त्रताबाट मेयर पद जित्नु भएको छ। उहाँहरूले देश, हामी जस्तो देशभक्ति पत्रकारले भन्नुपर्दा देश राम्ररी हाँक्नु भएको छ। तर पछिल्लो समयमा धरानदेखि हेर्दाखेरि काठमाडौँ आइपुग्दाखेरि काठमाडौँमा फुटपाथ बढाउनुपर्छ भनेर उच्च अदालत पाटनले पनि दिइसक्यो होइन, अब जे भनौँ सिफारिस।
हजुर हजुर,
तर पनि यो चिनीकाजीको एरिया 24मा त्यहाँनिर एकदमै आतङ्कै भयो नि अस्ति नै, पत्रकारमाथि हातपात पनि भयो, त्यहाँनिर त फुटपाथै बढाउनु पनि दिएन। यसलाई कसरी हेर्नु भएको छ? यो एमाले र काङ्ग्रेस चाहिँ देश प्रेमी होइन कि के हो? यिनीहरू विकास विरोधी हो कि के हो?
विकास विरोधी त हो नि। आज 35-34 वर्षसम्म सत्तामा पावरमा कुर्सीमा बसिरहेछ त आज देश र राष्ट्रिय जनताको लागि के गरेको छ त? आज त्यही काम नगरेको हुनाले आज स्वतन्त्र रूपले बालेन हर्क साम्पाङ गोपी जस्ता उमेर स्वतन्त्र रूपले मेयरको पदमा जितेर आएपछि त यिनीहरूलाई डाहा जलन भएको छ क्या। यिनीहरूले के चाहन्छ भने अब स्वतन्त्रलाई चाहिँ जसरी भए पनि हामी त खतम बनाइदिउँ, नै त 84 सालमा हाम्रो पार्टी चाहिँ धरापमा पर्छ, हामी चाहिँ सडकमा आउँछु भनेर त्यो विचारले चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ पतन गर्नुको लागि चाहिँ आरोप लालछना लगाएर चाहिँ विकासको काममा बाधा अडचन पुर्याएर चाहिँ यिनीहरूलाई चाहिँ सिधाउनुको लागि यो षड्यन्त्र, यो ठुल्ठुला पार्टीका नेताहरूले नि यो षड्यन्त्र गरिरहेको, यसरी हामी बुझ्नुहोस्।
यहाँ त नि सर विकासको काम गर्नु पर्यो भने त स्वतन्त्रता मेयरहरूले त केही पनि सक्दै सक्दैन, अदालतको आदेशै पर्खिनु पर्ने भयो जहिले पनि।
अब नेपालको कानुन दैवले जानुस् भनेको तपाईँहरूले त यसरी पनि उखान पनि त सुन्नुभएको छ नि त।
अब एउटा कानुन छ हाम्रो देशमा, यी नेताहरू सत्ता पावरमा बसेका ठुल्ठुला पार्टीहरूको त अब विश्वासै भरै भएन नि, देशै बेचिसक्यो, देशलाई नाङ्गो बनाइसक्यो, खोक्रो बनाइसक्यो। अब यो काङ्ग्रेस एमालेबाट नेपाली जनताले अब के आश गर्छ र?
तपाईँलाई मैले अर्को प्रश्न, तपाईँलाई म अर्को प्रश्न यहीँ राख्न चाहन्छु।
म यो सोध्न चाहन्छु तपाईँहरूलाई।
उच्च अदालत पाटन जस्तोले फुटपाथ बढाउनु भनेर बालेन शाहको तर्फमा फैसला गरिसक्यो, फुटपाथ नचेन, सरकारी जग्गा कसले हडपेको छ, खोला नाला सबै उत्खनन गर्नु भनेर काम अगाडि बढ्दा पनि महानगरपालिका फिल्डमा जाँदा पनि चिनी काजी एमालेबाट जितेको वडा अध्यक्षले डोजरमाथि पसेर महानगरको कामै अवरुद्ध गरिराखेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो एक हप्ता यो तहल्का मचायो,
अब यसमा त मलाई त हाँसो उठ्छ, जब अदालतबाट चाहिँ निर्णयबाट चाहिँ बालेनको पक्षमा चाहिँ फुटपाथ पेटी बढाउनु पर्छ भनेर चाहिँ निर्णय दिँदा पनि आज हेर्नुहोस् सत्ता पावरमा बसेको यी काङ्ग्रेस एमाले चाहिँ त्यसलाई रोक्ने काम गर्यो। सरकारमा बसेपछि त उसले जे पनि गर्नु पाउँछ भन्ने त देख्यो नि त। अब अदालत नमान्ने काङ्ग्रेस एमाले यस्ता भ्रष्टहरूलाई चाहिँ अब हामी के भन्ने? अदालतको निर्णय त हामीले सबैले पालन गर्नुपर्छ नि त। भोलि संविधानै नमान्लाले
के अदालत भन्दा चिनी काजी ठुलो हो?
यहाँ त चिनी काजी भन्दा पनि यो त मोहरा हो, एउटा गोटी हो, प्याला हो। यो के भन्छ नि, यो के भन्छ, चर्च के भन्छ नि, खेल्ने गोटी हात्ती र बाख्रा भन्ने हुन्छ नि, चेसको त एउटा प्याला हो चिनी काजी महर्जन भन्ने।
चेस चेस चेस।
खास त यो त टाउकेहरू त ऊ पदमा सत्तामा बसिरहेको छ, उनीहरूले नै परिचालन गरेको। किनभने यो परिचालन किन गरेको भने स्वतन्त्र उम्मेदवारले जितेर जुन देशभरि काम गरेर देखायो नि, यिनीहरू देख्न सकेन।
हजुर
किनभने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउँदैन नि। हो, यो काङ्ग्रेस एमाले पनि बाँदरै हो, सेम बाँदर हो, 100मा 100 बाँदर हो। त्यसकारण त देशको अवस्था हेर्नु न, 34-35 वर्षसम्म सत्ता यिनीहरूकै हातमा चलिरहेछ नि त। आज देशको अवस्था के हो? नेपाली नागरिकहरू आफ्नो देशमा बस्ने पर्ने अवस्था छ, वातावरण छ। देशको उद्योग कल कारखाना बेचेर खाँदा पनि आज त्यो विषयमा के बोल्छ? आज हेर्नुहोस् न, विद्युत महसुल 6 जना मारवाडीको लागि चाहिँ विद्युत महसुलको चाहिँ मिना गर्नेतिर लाग्छ प्रधानमन्त्रीहरू जस्ता व्यक्तिहरू। तर गरिब जनता दुखीहरू चाहिँ तराईमा त्यत्रो घाम, चर्को घाममा तापक्रममा एउटा पङ्खा चलाएर चाहिँ बत्तीको पैसा तिर्नु नसके भने लाइन काटिदिन्छ बिचरा। हेर्नुहोस् त, गर्मीमा त्यहाँनिर रात दिन तातोले घामले तर्पेर बस्नुपर्ने अवस्था छ। यस्ता यस्ता भ्रष्टाचार विदेशीबाट आएका केही मारवाडीहरूलाई चाहिँ अरबौँ खरबौँको ऋण चाहिँ मिना गर्नेतिर लाग्छ भनेपछि के यिनीहरूले देश चाहिँ राम्रोसँग चलाइरहेको जस्तो लाग्छ त तपाईँलाई?
दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आएछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री मुकुल ढकालमा अलिकति तपाईँलाई म जोड्न चाहेँ। मुकुल ढकालले त के भन्यो भने पत्रकार सम्मेलन गरेर रवि लामिछाने प्रधानमन्त्री, रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुको लागि त उसले त इन्डियामा नेपालै गाप दिनेसम्म पनि गाप दिन्छु तर म प्रधानमन्त्री हुनुपर्छ भनेर प्रस्ताव बढायो अरे नि अगाडि। कतिको यो सत्य छ?
यो पनि सत्य हुन्छ नि। अब देशै अब यस्ता ठुल्ठुला काङ्ग्रेस एमाले विदेशलाई बेचिसकेपछि त अब के यो भन्दाखेरि ठुलो कुरो होइन क्या यो कुनै।
रवि जस्तो मान्छेले त्यस्तो भन्छ र देशभक्ति हो नि त रवि त।
अब रविले भने पनि नभने पनि यसको अर्थै हुँदैन क्या। ठुलो काङ्ग्रेस र एमाले नै देश विदेशीको हातमा सुम्पिसक्यो।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
के तपाईँ नेपालमा बसेर के काम गर्नु सक्ने तपाईँको क्यापेसिटी छ, क्षमता छ? आज तपाईँले नेपालमा बसेर न्याय पाउनुहुन्छ? आज त विदेशीको इसारामा सरकार चलिरहेछ भने तपाईँ हामी त एउटा भ्रममा छु, हामी नेपालमा बसेको छु मात्रै एउटा नेपाल भनेर मात्रै हामी नेपाल नेपाल भनिरहेको छु, वास्तवमा हामी विदेशीको गुलाम बनेर बसिरहेको छु।
मेरो विचार
आज हेर्नुहोस् तपाईँ कसो गुलाम गरेर बस्नु भइरहेछ, विदेशीको गुलाम बनेर बसेर खाइरहनु भएको छ।
तपाईँले बुझ्नु भएन, मेरो प्रश्न बुझ्नु भएन।
हेर्नुहोस् त, हाम्रो मैले बुझेँ, म त्यो तपाईँको टपिकमा आइरहेको छु। जब रवि लामिछानेले यो मलाई प्रधानमन्त्री बनाइदिनु, म यो चाहिँ नेपाल चाहिँ देश चाहिँ इन्डियामा गाभ्नुलाई पनि खुसी।
बेस इन्डियामै ग्याप दिनु, रवि जस्तो देशभक्ति नेताले भन्नु सक्छ त यस्तो?
रवि जस्ता व्यक्तिले भन्नु नभन्नुमा केही फरक पर्दैन, यो भनेको हो कि होइन? अब यो के मुकुल ढकालले भनेको कुरा हो, यसमा कतिको सत्य छ छैन यो त पछिको अब अनुसन्धान पछि त यो क्लियर हुन्छ। तर म के भन्नु चाहन्छु भने रवि लामिछानेको बाहेक अर्को प्रसङ्गमा के भन्छु भने देश चाहिँ यी भ्रष्टाचार नेताहरूले ठुल्ठुला काङ्ग्रेस एमाले चाहिँ बेचेर सिद्धाइसक्यो। यसरी बुझ्नुहोस् तपाईँ। अब तपाईँ हामीले अर्को विदेशलाई दिउँ भन्दाखेरि पनि यसको अर्थ लाग्दैन, किन देशै विदेशीको हातमा चलिरहेछ। के नेपाल सरकारले देश चलाएको हो? अहिलेको प्रधान जो गठबन्धनको सरकार छ के नेपालले चलाएको हो? सबै विदेशीले चलाएको हो कि होइन?
सांसदहरू त नेपालीले नै जितेर पठाएको हो नि त, जे जस्तो भए पनि बाहिरबाट हेर्दा त।
तपाईँलाई यति पनि ज्ञान छैन? तपाईँ के कुरा गर्नुहुन्छ? आज राजधानी कब्जा गरेको तपाईँलाई थाहा छैन? आज यो ठुल्ठुला ब्याङ्कहरू कसको हातमा छ? बाल मन्दिरहरू होइन, यो ललित निवासहरू, पशुपति क्षेत्रहरू यो कसको हातमा छ? आज चारैतिरबाट त विदेशीहरूले त राजधानी कब्जा गरिसक्यो, नेपालीहरूलाई त नेपालबाट त लखडिसक्यो खाडी मुलुकमा।
अन्तिममा जाँदा जाँदा सर तपाईँलाई अन्तिममा सर
अब पनि तपाईँलाई के नेपालीले नै चलाएको भनेर तपाईँ विश्वास गर्नुहुन्छ देश?
हाम्रै देशको मान्छे प्रधानमन्त्री बनाएछ, विश्वास त गर्नु। तँलाई अन्तिममा जाँदा जाँदा रवि कस्तो व्यक्तित्व हो, रविले कस्तो व्यक्तित्व हो तपाईँको विचारमा?
अब रवि पनि एउटा युवा हो, युवामा गनिन्छ, उहाँले पनि केही गर्छु भनेर आयो, तर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ लोभ लालचमा फसेर चाहिँ आज अवस्था दिनुभयो।
प्रश्न पारिदिनुहोस्। लोभ लालचमा होइन, मलाई दुईपट्टिले कामै गर्नु दिएन भन् शीर्ष नेताहरूले चेपेर भन्नुभएको छ।
अब जनताहरूले त भनेको नि रवि लामिछाने तपाईँ सरकारमा जानु हुँदैन।
अर्को 84मा रविले के भनेको छ भने नि,
यहाँ सुन्नुहोस्, रवि लामिछाने त पहिले जनताले सचेत गर्दै थियो नि, तपाईँ सरकारमा नजानुहोस्, तपाईँ प्रतिपक्षमा बसेर काम गर्नुहोस् भनेर त जनताले त भनिरहेको थियो नि। अब ऊ एकैचोटि सरकारमा गएर चाहिँ म ठुलो नै काम गर्छु, ठुलै नै माछा मार्छु भनेर हाम फालेर गएको त हो नि। आखिरमा ठुलो माछा पक्राउनु जाँदाखेरि आखिरमा सानो माछा पनि हातमा फेला परेन, होइन? अब यसरी अब रवि लामिछानेको अब के अरे आयो आयो हिस्सा बुढी भन्छ नि, त्यस्तै भइरहेको छ रवि लामिछानेको।
ओ तपाईँलाई मेरो अन्तिम प्रश्न सर, रवि दाईले पत्रकार सम्मेलनै गरेर भनिसक्नुभयो, अहिले मलाई शीर्ष नेताहरूले काम गर्नु दिएन, 84मा हामी गृहमन्त्री पनि हामी बन्छौँ, प्रधानमन्त्री पनि बन्छौँ भन्नुभएको छ। रासोपाको भविष्य कस्तो छ प्रश्न पारिदिनुहोस् 3 करोड जनताले बुझ्ने शैलीमा।
जुन रासोपाको भविष्य अहिले अन्धकार देखिरहेको छु।
कसरी अन्धकार देख्नु हो?
अब 2084 सालमा
त्यस्तो त्यस्तो काबेल मन्त्रीहरू पठाए, सुमना श्रेष्ठहरू जस्तो
हो, यही सबभन्दा ठुलो गल्ती राष्ट्रिय स्वतन्त्र पार्टीबाट गलत भएको छ। यो अवस्थामा यस्ता यस्ता भ्रष्टाचारको लैलैमा लागेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा जानु हुँदैन थियो। आखिरमा हेर्नुहोस् त कति महिना सरकारमा बसेर काम गर्यो त भन्नुहोस् त। त्यही 1 महिना, अहिलेको 4 महिना, 3.5 महिना, 3.5 महिना र 1 महिनाको कार्यकाल होइन राष्ट्रिय स्वतन्त्र पार्टी।
छोटो समयमा भयो भने त राम्रो काम गर नि त।
अबको त 3 वर्ष त काङ्ग्रेस र एमाले त मजाले मलाई खाँदै बसेर सरकार चलाउँछ नि। हेर्नुहोस् त कस्तो जालमा फसाइदियो काङ्ग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई। आज राष्ट्रिय स्वतन्त्र पार्टीको हालत के भयो हेर्नुहोस् त तपाईँ, आज घरको न घाटको भएको छ नि त। हो, यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले नै विचार गर्नु पर्थ्यो। जनताले त उसलाई जितेर त प्रतिपक्षमा यो भ्रष्टाचारको विरोधमा आवाज उठाऊ, कारवाही गर्नुलाई माग गर भनेर त पठाएको हो नि त। अब एकैचोटि अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा हाम फालेर बस्छ भने अब त्यसको त परिणाम के हुन्छ भनेर तपाईँ हामीले देखिहाल्यो।
तपाईँलाई फेरि मेरो अन्तिम प्रश्न, स्वतन्त्र मेयरहरूलाई पार्टीको झोलेहरूले कामै गर्नु दिएको छैन भनेर जनताहरू रोडमा आइसक्यो, अब कस्तोलाई भोट हाल्नुपर्छ?
आज
3 करोड जनतालाई सचेत बनाइदिनु।
अब 3 करोड नेपाली जनताले मनमा ठानिसक्यो कि अब कस्तो उम्मेदवारलाई चाहिँ चुनावमा चाहिँ जिताउनु पर्छ भनेर थाहा पाइसक्यो। किन अब स्वतन्त्र रूपले आउँछ युवाहरू चाहिँ अब नेपालमा आउँदैछ, देशभरिबाट नि 77 जिल्लाबाट युवाहरूलाई चाहिँ आमा बुवा दाजुभाइ चाचा चाची दिदी भाइहरूले चाहिँ भोट दिन्छ। किनभने अब यस्ता ठुला अपराधी पार्टीहरू काङ्ग्रेस एमालेको वाक्क दिक्क भइसक्यो। अब यिनीहरूदेखि चाहिँ अब विश्वास छैन, आश पनि छैन। अब चाहिँ नेपाली जनताहरू युवा भाइ बहिनीहरू सचेत भइसक्यो। अब उसलाई थाहा छ देश कसको हातमा सुम्पिँदाखेरि चाहिँ देश बन्छ भनेर यो उहाँहरूलाई सम्पूर्ण कुराहरू थाहा छ। त्यसकारण त युवाहरूले भोट दिएर चाहिँ आज स्वतन्त्र रूपमा बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता 79 सालमा चाहिँ मेयरको पदमा जितेर आउनुभयो नि त बहुमतले। अब 84 सालमा हेर्नुहोस् न, अब मेयर मात्रै होइन वडा अध्यक्षदेखि लिएर केन्द्र सरकार बनाउने सम्म क्यापेसिटीको अब स्वतन्त्र रूपमा उम्मेदवारले जितेर चाहिँ यस्ता भ्रष्टाचार अपराधीहरू के के अपराधी हेर्नुहोस् न, भुटानी शरणार्थी काण्ड होइन, अनि यो चाहिँ ललित निवास काण्ड, लौडा काण्ड होइन, यति ओम्नी काण्ड होइन, अनि जस्तै अब के अहिले गिरिबन्धु काण्ड होइन, यस्ता यस्ता थुप्रै काण्डहरूको त फाइल त खोल्नु बाँकी छ नि, सुन तस्कर काण्ड, यिनीहरू त अब सबै अब आउने
काण्ड भन्नु न।
जे होस् यस्ता यस्ता अपराध गरेका यी ठुल्ठुला पार्टीका नेताहरूलाई चाहिँ कारवाही गर्नुको लागि अब 84 साल त हामीले पर्खिनुपर्छ नि त।
सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा मिडियाहरूलाई मुरी मुरी धन्यवाद।
हस् सर।